अरे हो, ल स्वागत छ है विद्यार्थीहरूलाई। श्रमदान आज विद्यार्थीहरूको। भनौँ ग्रीष्मा नानीको फुपूसँग पनि भेट भयो है त। ऊ कतिमा पढ्दैछौ अहिले?
8।
8मा।
यहाँका जनता त खुसी, एउटा भगवान्ले दिए जस्तै भएछ नि।
त्यही त, हो, त्यही त, सबैको उद्धार भयो, एउटाको होइन, सबैको।
एउटाको मात्र होइन कि यहाँ त यो एउटा पुलले मात्र होइन।
त्यही त, त्यही त, विकास पनि भयो सबैको, बिचरा अनाथहरू अपाङ्गहरूको उद्धार पनि भयो।
ए सयपत्री हो यो?
सयपत्री चाहिँ पारिपट्टि ल।
यहाँ पनि पारी थुप्रो छ सर।
ए ल, सयपत्री पनि ल्याऊ।
ए धेरै गहिरो खाल्डो बनाउने होइन है।
ए ल दर्शक महानुभावहरू, विद्यार्थीहरूले त्यहाँनिर बिरुवा रोप्न थालिसक्नु। ल दर्शक महानुभावहरू, आज विद्यार्थीहरू आज बिरुवा फुल रोप्नको लागि बाटोमा आउनुभएको छ। अरे हो, ल स्वागत छ है विद्यार्थीहरूलाई। श्रमदान आज विद्यार्थीहरूको। ल विद्यार्थीहरूको श्रमदान आज के बिरुवा रोप्ने हो? ओके, ल बिरुवा स्कुलको श्रमदान आज। हजुर नमस्ते नमस्ते। ल दर्शक महानुभावहरू, विद्यार्थीहरू आउनुभएको छ। अरे ल सर, विद्यार्थी लिएर आउनुभयो?
विद्यार्थी लिएर आयो सर।
कति कति क्लासको लिएर आउनु भएको छ?
हामी लगभग 4देखि माथिको छ सर, 3-4देखि माथिको।
4देखि कति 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 विद्यार्थी छन् जम्मा?
हजुर, अहिले विद्यार्थी त हामीले ठिक्कै आउँदाखेरि आधा घर पठायौँ सानोहरूलाई, अब ठिक्कै गनेन, लगभग 30सम्म हुन्छन् होला।
हजुर हजुर, 30 सरमा। यो आज के गर्ने हो यता?
आज हामी शुक्रबारे कार्यक्रम अन्तर्गत यो श्रम अभियानमा जोड्यौँ भनेर हो, अलिक केही हुन्छ भनेपछि।
हजुर हजुर हजुर, भन्नाले के गर्ने हो त?
नमस्ते नमस्ते।
श्रम अभियानमा कसरी जोडिने त?
अब सरियामा त्यहाँ गएर पुल बन्ने ठाउँमा गएर त्यहाँ के हुन्छ अब सरसफाइ गर्ने।
हजुर हजुर,
अब पुल त बनिसकेको छ, अस्ति अस्ति योसम्म आउने हाम्रो प्लान थियो, त्यति बेला भएन।
हजुर हजुर,
उसले यो सबै बच्चाहरू ठुल्ठुलो बच्चाहरू यार्सा सिजनमा लेकतिर गएकोले एकछिन सर भएन।
हो,
त्यसपछि अब अहिले जे भए पनि पुलको वरपर दायाँ बायाँ त्यो फुलहरू रोपिदिने, सरसफाइ गर्ने भनेर एकैछिन है सर म
हजुर हजुर, हुन्छ हस् ल, ओके। ल फुल रोप्ने र सरसफाइ गर्ने भनेर आउनु भएको छ हाम्रो यता छत्र सर।
हजुर सर,
यसो गर्दा के हुन्छ त विद्यार्थीहरूलाई? किन ल्याउनु भयो यसरी?
उनीहरूको यो विकास भएको कुरा चाहिँ यहाँको श्रम संस्कृतिबाट भएको कुरा चाहिँ देख्न पाउँछन्, हेर्न पाउँछन् होइन।
हजुर हजुर
यति श्रमदान गरेर उहाँहरूको पनि बच्चाहरूको पनि खुसी हुन्छन्।
हजुर हजुर हजुर
त्यही भएर हामीले यो आज चाहिँ शुक्रबार कार्यक्रममा चाहिँ यस्तो घुमघाम गर्ने अनि हेर्न पठाउने, यहाँ चाहिँ सरसफाइ बाटोघाटोमा भएका फोहोरहरू, प्लास्टिक जन्य पदार्थहरू चाहिँ टिप्ने, एकातिर व्यवस्थापन गर्ने, फाल्ने, त्यो गर्ने काम।
हजुर हजुर। पहिले पहिले पनि शुक्रबार चाहिँ यसरी नै विद्यार्थीहरूलाई अतिरिक्त यस्तो गतिविधिहरू गराउनुहुन्थ्यो?
हजुर सर, हामी पहिला पनि गाउँ गाउँ गएर सरसफाइ गर्ने अनि बाटोघाटो सरसफाइ गर्ने त्यस्तो हुन्थ्यो पहिला पनि।
हजुर हजुर, ए पहिला पनि।
हजुर,
यो श्रमदानको विषयमा के छ विद्यालयमा, शिक्षकवर्गमा अथवा विद्यार्थीहरूमा कस्तो चर्चा हुने गरिरहेको छ सर?
धेरै राम्रो ऊ छ सर, मेसेज पुगेको छ, सबैले राम्रो भनिरहेछन् होइन, खुसी लागेको छ हामी सबैलाई, शिक्षकवर्ग सबैलाई।
हजुर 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 हजुर,
त्यही छ सर, हामी सबै खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर
यो पुल बन्दाखेरि कतिपयले चाहिँ के पनि कमेन्ट गरे भने अब कहाँ खोल्सामा पुल बनाए होइन, पानी नबग्ने ठाउँमा, पानी नबगेको ठाउँमा पुल बनाए पनि भनेका छन्।
हजुर, अब यस्तो हुन्छ सर,
तपाईँ शिक्षकको हिसाबले, स्थानीयको हिसाबले के भन्नुहुन्छ?
यस्तो हुने रहेछ सर, यो भौगोलिक हिसाबले चाहिँ हिउँदमा चाहिँ धेरै पानी कम हुने होइन, अनि पछि
पानी हुँदै नहुने त होइन नि।
हुन त हुन्छ, त्यो अहिले पनि विद्युत चलिरहेछ, लघु जलविद्युत हाम्रो गाउँको पुरै चलिरहेछ, हुन्छ।
हजुर हजुर, हो नि, हजुर,
तर पछि चाहिँ बाढीको त्यो बर्सातको सिजनमा चाहिँ बाढी पहिरो बढ्नाले यो पुरै बाढी आउने त्यो हुन्छ।
बाढी आउँछ, अब बाढी बढ्छ अब।
बर्सातको सिजन पुरै माथि हिमालको पुरै पानीहरू चाहिँ त्यो के भन्छन्, यो एरिया ठुलो भएको थियो माथिको एरिया, त्यहाँ बर्सातको सिजनमा चाहिँ बढी पानी खोलामा थुप्रेर त्यो चाहिँ पुरा बाढीको रूप लिने त्यस्तो हुन्छ।
हजुर हजुर, हजुर, हो, त्यही त। त्यसले गर्दाखेरि अब त्यो जसले जे भने, हजुर,
त्यसले गर्दा चाहिँ यहाँको एकदम आवत जावतमा समस्या त्यस्तो भइरहन्छ सर।
विद्यार्थीलाई पनि अब जातमा समस्या रहेछ।
विद्यार्थी सबैलाई उता पल्लो पल्लो गाउँ जाने समस्या त्यस्तो भइ नै रहन्छ सर प्रायः।
हजुर हजुर, हुन्छ। उहाँ चाहिँ हाम्रो छत्र सर होइन, सर्वहितबाट हो।
हजुर।
यता विद्यार्थीहरू आइराख्नु भएको छ, सरहरू। अरे हो, ल नमस्कार है, नमस्कार। ल सरहरू सबैजना चाहिँ यसरी विद्यार्थीहरूसँगै आइराख्नु भएको छ दर्शक महानुभावहरू। र अहिले सबैजना माथि श्रमदानबाट बनिसकेको, उद्घाटन हुन मात्रै बाँकी रहेको झोलुङ्गे पुलतर्फ जाँदै हुनुहुन्छ।
ल त्यसमा नानी के बोक्नु भएको छ तपाईँले?
मैले फुल।
फुल।
हजुर।
अरे हो, के फुल भन्छ यसलाई?
यसलाई सयपत्री फुल भन्छ।
ओके। अनि यो लामो लामो झार धेरै भएको पात भएकोलाई
फुल यसलाई भन्छ, के भन्नु थाहा भएन।
थाहा भएन है। अब के गर्ने त यता माथि गएर?
माथि गएर फुलहरू रोप्ने।
फुलहरू रोप्ने।
हजुर।
त्यो माथि पुल देख्नु भएको छ कि छैन?
देखाएको छैन।
देखाएको छैन, तर पुल बन्दैछ भन्ने थाहा छ?
छैन। थाहा छ।
थाहा छ। ल आज पुल पनि हेर्ने।
हजुर।
पुल बनेको बारेमा कसरी थाहा भयो?
ग्रीष्म कल्जीको त्यसरी।
ए तिमी त कल्जुको हो नि त होइन? ग्रीष्माको के पर्छ? ग्रीष्माको फुपू हो।
फुपू।
ल हेर्नुहोस् दर्शक महानुभाव, ग्रीष्मा नानीको फुपूसँग पनि भेट भयो है त। ऊ कतिमा पढ्दैछ अहिले?
8।
8मा। अब त्यहाँ स्कुल छैन कल्जुमा होइन, अनि पढ्न यतै आउनु पऱ्यो दुम्लिङ।
हजुर। हजुर।
यहाँबाट हामीलाई हिँडेर जानै 4 घन्टाभन्दा बढी लागेको थियो। यतै बस्नुहुन्छ होइन?
हजुर।
तर आमा पनि यतै हो?
हजुर। हजुर।
हो। ल उहाँ नाम के हो भनिदिनुहोस्?
प्रज्ञा धामी।
प्रज्ञा धामी कल्जुबाट आउनुभएको छ र त्यही भएर उहाँलाई थाहा रहेछ पुल बन्दै गरेको, किनभने हामी पनि गएको थियौँ होइन, नानीको घरमा पनि पुगेका थियौँ हामी।
हजुर।
ल कस्तो लाग्यो त अनि पुल बनेको?
राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
यो बाटोबाट नि हिँड्नुहुन्छ नि तपाईँ कल्जु जाँदा होइन?
हजुर।
तपाईँ कल्जु जाने बाटै यही हो। हो ल दर्शक महानुभाव, यसरी अहिले हामी उकालो जाँदैछौँ होइन। ग्रीष्माको फुपू रहेछ है नानी। हामी उता जाँदा भेटेको थियौँ नि त अस्ति। ऊ क्या त अनि कल्जुको? ल ल विद्यार्थीहरू यसरी आइराख्नु भएको छ, अरू टिचरहरू पनि हुनुहुन्छ, गाउँलेहरू पनि हुनुहुन्छ। र आज बृहत सरसफाइ विद्यार्थीहरूको तर्फबाट, स्कुलको तर्फबाट सर्वहित विद्यालय रहेको छ र विद्यार्थीहरू पनि सरसफाइसँगै बिरुवाहरू पनि रोप्नुहुनेछ, फुलहरू रोप्नुहुनेछ र सजाउनु हुनेछ, सुन्दर बनाउनु हुनेछ झोलुङ्गे पुललाई। साना नानीहरू
तर तिमीहरूले नै वास्ता गरेनौ भने अरूले हामी यहाँ गर्न आउन्न। यसले गर्दा रोप्नु एक ठाउँमा छ, तर त्यसलाई स्याहार्नु महत्त्वपूर्ण कुरा हुन्छ।
हो
यसले गर्दा हामीले फुल रोपिदिया छ, बास भयो भन्ने कुरालाई नगरेर कतिको बढ्दैछ त्यो कुरालाई हेर्ने, समयमा पानी हाल्ने, गोडमेल गर्ने, त्यो महत्त्वपूर्ण कुरा हुन्छ।
गोडमेल गर्ने होइन।
किनकि तिमीहरू 8 क्लासमा पढ्ने विद्यार्थी धेरै कुराले ज्ञानले भरिपूर्ण भएका हुन्छौ, बुझ्यौ? हामी 17 गते यहाँदेखि हिँडिहाल्छौँ, तर तिमीहरू यही जग्गा रहन्छौ। शनिबारको बेला यसो आएर हेर्ने है।
ल त्यसो भए त्यहाँ हाम्रो सन्तोष सरले विद्यार्थीहरूलाई आग्रह गरिराख्नु भएको थियो, रोपेर मात्रै हुँदैन होइन, स्याहार सम्भार पनि गर्नुपर्छ भनेर। र हिजो यसरी कुलो साइडमा कुलो पनि निकालिएछ, बाटो मेन्टेनेन्स गर्ने काम भइसकेको छ यसरी। दर्शक महानुभावहरू, यहाँ विद्यार्थीहरू उत्साहपूर्वक। यहाँ के छ यो बोरामा?
यो फोहोर फोहोर टिप्दै
ए फोहोर टिप्दै हिँडेको? ए ल यसरी चाउचाउ होइन, बिस्कुटका खोलहरू। कस्तो लागिरहेछ त बाबु यता पुलभन्दा?
एकदम राम्रो राम्रो भइरहेको,
हजुर
एकदम राम्रो हो।
राम्रो,
पुल बनेकोमा एकदम राम्रो भइरहेछ।
हजुर राम्रो भएको छ पक्कै पनि होइन। र पुल बनिसकेर हेर्नु भएको थियो कि छैन?
आज आएको भए फर्स्ट।
ए फर्स्ट, ल आज फर्स्ट पुल हेर्ने हो होइन त?
आजको।
ओके। ल यता हाम्रो नैना त तरि नै सक्यो है।
नमस्ते अङ्कल। हजुर
आज सरसफाइ गर्न आएको फुल
हजुर, सरसफाइ गर्न अनि बोट बिरुवाहरूलाई रोप्न।
रोप्न।
हजुर,
ल फाइनली दर्शक महानुभावहरू, विद्यार्थीहरू पुल भएको ठाउँमा आइपुगिसक्नु भएको छ। ल दार्चुला दुम्लिङका सर्वहित स्कुलबाट आउनुभएका विद्यार्थीहरू आज झोलुङ्गे पुल निर्माण भइरहेको ठाउँमा आइपुग्नु भएको छ। ल सर्वहितका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू, दर्शक महानुभावहरू। ल कस्तो लाग्यो त नैना
एकदमै रमाइलो लाग्यो।
है?
हजुर,
ओहो ल रमाइलो लाग्यो।
एकदमै यता बस्ने ठाउँहरू पनि, झुलुङ्गे पुलहरू पनि सबै थोक भएको छ।
सबै थोक भएको छ है।
हजुर,
ओके ल
हामीहरू धेरै खुसी भएका छौँ।
हजुर अत्यन्तै खुसी हुनुहुन्छ हाम्रो नैना नानी सँगसँगै अरू सबै विद्यार्थीहरू।
हजुर।
बाबुहरू कस्तो लाग्यो पुल?
ठिक, राम्रो लाग्यो।
हो, राम्रो लाग्यो। पुलमा हिँडु हिँडु लागिरहेछ कि छैन? अब हिँड्न पाउने हो कि होइन? अब के गर्नु चाहिँ दाइहरूले? ल ल दर्शक महानुभावहरू, आज श्रमदान गर्न आउनु भएको छ नानीहरू होइन? आज के के गर्ने हो त अब यहाँ आएर?
वृक्षारोपण।
वृक्षारोपण गर्ने, बिरुवा रोप्ने?
हजुर।
हो ल, वृक्षारोपण गर्ने, बिरुवा रोप्ने होइन?
हजुर।
पुल बन्यो कस्तो लाग्यो?
धेरै खुसी लाग्यो।
धेरै खुसी है। तपाईँको त घर पारी हो होइन? यही पुलबाट हिँड्नुपर्छ।
हजुर।
ओके ल दर्शक महानुभावहरू, नाम के पो नानीको?
इसु बुढाथोकी।
इसु बुढाथोकी। ल, इसु बुढाथोकी थियो। अनि यहाँ हाम्रो नानी नैना।
साथीहरू दाइ दिदी बहिनीहरू आएको थिएनौँ अनि हामी अहिले आएको।
अँ
हजुर, सबै हेरचाह गुम्बा खोज्न पनि गएको हजुर।
गएको थियो, त्यो भएर
ए हो, पक्कै पनि अघि सरले पनि भन्दै हुन्थ्यो होइन, यार्सा गुम्बा खोज्न जानुभएको हुनाले अरू ठुला हाम्रा दाजु दिदीहरू चाहिँ आउन पाउनु भएन भन्दै हुनुहुन्छ। पक्कै पनि अहिले यार्सा खोजेर आउनुभएको छ विद्यार्थीहरू। र अहिले यसरी यता झोलुङ्गे पुल छ, यता यो दक्षिणतर्फको डेडमेन माथि बनेको चौतारी। अब यहाँ चाहिँ छाना लाउन बाँकी छ, अझै सुन्दर आकर्षक छाना बन्ने छ। पारिपट्टि चाहिँ हिजो छाना लगाइसक्नु भएको छ दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ त्यहाँ चौतारी बनिसकेको अवस्था छ पारिपट्टि। अब यो यता त्यो चाहिँ उत्तरपट्टि हो यो देखिरहनु भएको। यता अब हामी देख्न सक्छौँ दक्षिणपट्टि चाहिँ विद्यार्थीहरू आज आउनु भएको छ, यहाँ छाना लाउन बाँकी रहेको छ। र यता अब ल सुरु भयो है त यहाँ अब बिरुवा रोप्नको लागि।
उसमा पानी भरेर ल्याउ त एकजना। ए तिमी पानी भरेर ल्याउ त त्यो जर्किनमा।
यहाँ के रोपिने भयो प्रसाद सर?
यो कुन फुल नाम यसको?
यो खुकुरी फुल,
खुकुरी फुल रोप्ने त यो वरिपरि लेमन ग्रास तर खुकुरी फुल रहेछ।
लेमन ग्रास जस्तो देखिन्छ हो कि होइन? खुकुरी फुल।
अलि पातलो रोप्नु ल।
त्यो बिउहरू पनि छर्किदिने।
ए ए सयपत्री हो यो?
सयपत्री चाहिँ पारिपट्टि ल, ल ल
यहाँ पनि पारी थुप्रो छ सर।
ए ल, सयपत्री पनि
सयपत्री रोप्नु छ
ए धेरै गहिरो खाल्डो बनाउने होइन है।
ए
थोरै थोरै।
ल दर्शक महानुभावहरू, विद्यार्थीहरूले त्यहाँनिर बिरुवा रोप्न थालिसक्नु भएको छ। प्रसाद सर, के भन्नुहुन्छ, यो विद्यार्थीहरू आउनु भएछ, तपाईँहरूले बोलाउनु भयो कि आफै आउनुभयो कि?
हजुर हजुर। यो उहाँहरू आफै अहिले यस्तो छ नि त, अब हामीले भन्छौँ नि त जहिले तहिले हर्कबादमा चाहिँ काम गर्ने खुद काम गराउने काम गर्ने प्रेरणा भन्ने चाहिँ यो हो नि त।
हजुर हजुर हजुर
हामीले काम गरेर उनीहरू प्रेरणा पाएर चाहिँ आफै नानी बच्चाहरू पनि काम गर्नुपर्छ, माटो छुनुपर्छ भन्ने कुरा चाहिँ यो काम गर्ने प्रेरणा दिएको हामीले।
हजुर
र नानीले त्यस्तो ठुलो काम नगर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा गोड्न सक्छ होइन।
हजुर
त्यो भएर आज हाम्रो सर्वहित स्कुल दुम्लिङको चाहिँ सरहरू, स्टुडेन्टहरू, मिसहरू आएर चाहिँ हाम्रो यो बनिसकेको पुल अब यो उद्घाटनको लागि तयारी रेडी भइसकेको छ होइन।
हजुर
वारिपारि फुल रोप्ने भनेर हिजै मलाई चाहिँ रोप्न के हुन्छ भन्दाखेरि मैले भनेको थिएँ हुन्छ आउनु न भनेर मैले चाहिँ निम्तो गरेँ, आह्वान जस्तो पनि गरेको र उहाँहरू बिहानै आउनुभयो र अब फुल रोप्ने कार्यक्रम छ। यो चाहिँ एउटा स्कुलिङ भन्दा पनि प्रेरणा, काम गर्नुपर्छ भन्ने।
प्रेरणा हो
अब चाइना, जापान, कोरियामा त सानो सानो नानीहरूले होइन बिरुवा कमसेकम कसरी रोपिन्छ, कति ग्यापमा रोपिन्छ होइन, कुन सिजनमा कुन फुल हुन्छ भन्ने कुरा पनि हो नि त।
हो हो
यो अहिले अब असार साउन हो, यो सिजनमा रोपेको फुल पछि आउने चाड छ नि दसैँ तिहारमा ठिक्क फुल्छ। यो चिजहरू सब उनीहरूलाई अहिले नै हामीले चाहिँ यो स्कुलिङ र गरायो भने पछि उनीहरू सिकेछ र अरूलाई पनि सिकाउँछ नि त।
हजुर
त्यो भएर आज चाहिँ हाम्रो यो फुल रोप्ने कार्यक्रम सयपत्री फुल पनि लिएर आएछन् होइन।
हजुर
अबको एक दुई महिना, दुई तिन महिनामा एकदमै झन् ढकमक्क हुनेछ दसैँ तिहारतिर होइन।
हो, दसैँ तिहारतिर है। हो
त्यो भएर आज चाहिँ जनहित स्कुल दुम्लिङको चाहिँ श्रमदान भनौँ न, स्कुलको श्रमदान गरिरहेको छौँ।
हजुर हजुर हो। ल दर्शक महानुभावहरू, विद्यालयबाट श्रमदान गर्न आउनुभएको छ र यहाँ अहिले यसरी रोपिराख्नु भएको छ दर्शक महानुभावहरू, अत्यन्तै खुसीको कुरा यो छ। दर्शक महानुभावहरू, विद्यार्थीहरू आउनुभएको छ, श्रमदान गरिराख्नु भएको छ, पुल हेर्दै हुनुहुन्छ। कम्तीमा पनि श्रमदाताहरूले कसरी पुल बनाउनु भयो अथवा कस्तो भयो भनेर पनि उहाँहरूको मनमा पक्कै पनि जिज्ञासा थियो, किनभने अहिले सर्वत्र यो चर्चा छ झोलुङ्गे पुलको सन्दर्भमा। त्यसले गर्दा प्रत्यक्ष उहाँहरू आफै पनि हेर्न आउनुभयो। नानी, पुल बन्दै गरेको बेला आउनुभएको थियो कि थिएन?
थिएन।
थिएन है, तर सुनेको चाहिँ थियो।
सुनेको
आएर हेर्नु मन थियो कि थिएन?
थियो।
कस्तो लाग्यो आज?
आज राम्रो लाग्यो। अगाडि नै श्रमदानमा आउँछु भनेको सोचेको थियो, अनि लिएर गएको थियो दाईहरू दिदीहरू स्कुलको।
अह हजुर
अनि हामी सानो सानो थियो अनि आएन, कम विद्यार्थी पनि थियो।
अह
अनि आज आएकोले हामी यहाँ आएको।
पुल हेर्दा कस्तो लाग्यो?
पुल यता राम्रो छ, राम्रो छ, सुन्दर छ, धेरै राम्रो छ।
अह अह हजुर, के भन्नुहुन्छ त अब पुल बनाउने, पैसा दिने, काम गर्नेहरूलाई, दाता, श्रमदाता भन्छौँ हामी, उहाँहरूलाई के भन्नुहुन्छ?
तिनीहरूलाई अब हाम्रो लागि अगाडि पुल थिएन, अनि आजभोलि यो पुल हुँदा धेरै राम्रो, मान्छेलाई चोटपटक पनि लाग्न सक्दैन पुल भएपछि।
हो,
यस्तो पुलमा हिँड्नुमा धेरै त्यो हुन्छ अनि हामी सजिलो भयो।
सजिलो भयो।
अनि यो पानीमा हिँड्दा धेरै अप्ठ्यारो हुन्थ्यो, आजभोलि पुल भएर धेरै राम्रो राम्रो भयो।
हो, भयो, धन्यवाद होइन उहाँहरूलाई। के नाम नानीको?
निशा बुढाथोकी, घर तल्लो दुम्लिङ।
निशा बुढाथोकी। घर कहाँ हो? तल्लो दुम्लिङ। कसको छोरी?
म मन्जुको छोरी।
मन्जुको। ओके, मन्जुको छोरी हुनुहुँदो रहेछ दर्शक महानुभाव। र पक्कै पनि नानीले भन्नुभयो जस्तै होइन, हिँड्न धेरै सजिलो हुन्छ, ज्यानको खतरा हुँदैन। यो बाटो, यो पुल नहुँदाखेरि विगतमा यहाँबाट हिँड्दाखेरि आमा बुवाले तार्नु पर्थ्यो, स्कुलबाट आउँदा बाढी आइरहेको हुन्थ्यो, गाईबस्तु तार्दाखेरि धेरै गाईबस्तुहरू बगाएको घटना पनि रहेछ दर्शक महानुभावहरू। र विगतमा यही खोलामा तुइन पनि थियो, तुइनबाट पनि ओहोरदोहोर गर्नुहुन्थ्यो उहाँहरू वर्षायामको बेलामा होइन। तर अचेल अहिले चाहिँ एउटा काठको पुल छ, तर काठे पुल पनि अब बाढी आउँदा बगाउँछ दर्शक महानुभावहरू। र अहिले झोलुङ्गे पुल बनेपछि त अब वर्षेनी त्यो काठको पुलमा लाग्ने खर्च, अहिले हामी जुन काठे पुल देखिरहेको छौँ त्यही पनि हामी आए पछाडि बनेको हो त्यो 50,000 रुपियाँ बजेटबाट भने त्यो वर्षेनी अब बर्खाको याममा बगाइहाल्छ काठको पुल। र अब चाहिँ यो झोलुङ्गे पुल भएपछि त्यो टुक्रे योजनाहरू 50 लाख, के अरे 50,000, 1 लाख लगायतको त्यो टुक्रे योजनाहरू बन्ने छैन। त्यो योजना फेरि जनताकै अन्य काममा, अन्य आवश्यकताहरूमा चाहिँ लगानी गर्न सक्छ स्थानीय सरकारले। र यसरी विद्यार्थीले यहाँ गरिराख्नु भएको छ, फुल रोपिराख्नु भएको छ। यता हाम्रो गङ्गादत्त सर, ल अब श्रम संस्कृतिको विषयको कुरा थियो होइन, झोलुङ्गे पुलको सन्दर्भको कुरा थियो। आज विद्यार्थीहरू आएर फुल रोपिराख्नु भएको छ, फोहोर टिपिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
यो रमाइलो क्षण हो, किनभने जुन ठाउँमा अभाव हुन्छ त्यो ठाउँमा त्यसको पूर्ति भएपछि खुसियाली आउँछ।
हजुर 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 हजुर
अहिले यो गाउँका साना यो बालबालिकाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई देख्दाखेरि बडा प्रसन्न मुद्रामा आउनु भएको छ र उनीहरूलाई मैले पनि सोधेँ एक दुई बच्चाहरूलाई, उहाँ यो पुल भएर हामी बहुत खुसी छौँ, पहिला पुल थिएन, वारिपारी जान साह्रै कठिन भइराखेको थियो, अहिले यो पुल पर्नाले बहुत खुसी छ भनेर भन्दा हुन्छ।
हजुर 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 हो,
र हात हातमा यो चाहिने बिरुवा ल्याएर आज रोपण गर्ने, असारको महिना छ, अब पानी परिरहेको छ, यसको हरियाली पनि हुन्छ, अनि बिरुवा रोपण गर्ने भनेर आउनु भएको छ श्रमदान गर्नको लागि।
हजुर हजुर आहा हजुर हजुर आहा हजुर, अत्यन्तै होइन, यो त तपाईँ एउटा श्रमदान अभियन्ताको हिसाबले।
बडा खुसी अभियान त उनले सन्देश दिन्छन्, यिनी सबै बालबालिकाहरूले, युवाहरूले, विद्यार्थी भाइ बहिनीहरूले यस्ता कुराहरू गरिराख्नुपर्छ, किनभने हाम्रो यो पर्यावरणलाई बचाउनुको लागि र समग्र रूपमा चाहिने हाम्रो चाहिने प्रकृति जुन छ, प्रकृतिभित्र बसेर यदि कसैले काम गर्छ र प्रकृतिलाई जोगाउने प्रिय काम हो, प्रकृतिकै उपज हामी पनि हौँ, मानव प्राणी जगत जति पनि छ प्रकृतिको उपज हो।
हजुर आहा आहा हजुर आहा
प्रकृतिलाई नागेर काम गर्नु हुँदैन, प्रकृतिको संरक्षण गरेर अनि संस्कृतिलाई जोगाएर, संस्कृतिलाई समेत त्यसैमा चाहिने गाँसेर लग्दाखेरि अनि त्यो दुइटैको सम्मिश्रणबाट जुन प्रविधि तयार हुन्छ, त्यो इच्छा, त्यो प्रविधिले राम्रो काम गर्दछ, परिणाम राम्रो गर्छ र त्यसको रिजल्ट राम्रो छ भन्ने चाहिने हर्कवादमा पनि उल्लेख गरिएको छ।
पक्कै पनि हजुर, परिणाम राम्रो ल्याउँछ। आहा
र हर्कका विचारहरू जो हाम्रो श्रम संस्कृतिका सर्वपिता, यसका संस्थापक हर्क साम्पाङज्यूको जो विचारहरू छन्, यी विचारहरूले विश्वमा नै अहिले एउटा तरङ्ग ल्याएको छ। किनभने यो नौलो क्रान्ति बिनाको एउटा पसिनाको क्रान्ति, पसिना श्रम गरेर अनि पसिनाबाट ढुङ्गा बोकेर, ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर चाहिने देशको उन्नति गर्न सकिन्छ।
हजुर
शान्तिप्रिय भएर पनि हामीले चाहिने देशको विकास गर्न सक्छौँ।
हजुर
झिना मसिना सानातिना कार्यक्रमहरू त हामी आफ्नै बलले पनि गर्न सक्छौँ भन्ने एउटा नमुना हो यो, मलाई लाग्छ।
हजुर, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद गङ्गादत्त जोशी सर हुनुहुन्थ्यो, उहाँ कञ्चनपुरबाट आउनुभएको र गएको निर्वाचनको उम्मेदवार पनि।
बहुत धन्यवाद, नमस्कार।
र पक्कै पनि श्रम संस्कृतिको विकास विस्तार यसरी भइरहेको छ दर्शक महानुभावहरू। र विद्यार्थीहरूले यहाँ ढुङ्गाहरू, ओहो यता त ल गार्डन राम्रो बनाइ पो सक्नुभएछ ढुङ्गाको होइन, वालहरू ट्याक्क लगाएर सानोतिनो, अत्यन्तै राम्रो। हजुर, ल दर्शक महानुभावहरू, विद्यार्थीहरूले यसरी ढुङ्गा बोकेर, ए ठुलो ठुलो बोकिरहेछ त होइन, सानो सानो बोक्नु। ल यता भाइले ओहो यसरी विद्यार्थीहरूले ढुङ्गाहरू बोकिराख्नु भएको छ।
अत्यन्तै खुसीको क्षण विद्यार्थीहरू यसरी ल ल बिरुवा रोप्न जाने होला होइन, बिरुवा रोप्न जाँदै हुनुहुन्छ, यता बिरुवा रोप्दै हुनुहुन्छ, यता हाम्रो प्रसाद सरले पनि सघाइराख्नु भएको छ। ल
लागेकोमा पानी हाल्यो है, बोटो लागेको, बुटो लगाएकोमा पानी हाल्यो।
प्रसाद सर अमिरजी हुनुहुन्छ, यता छत्र सर हुनुहुन्छ, यता पानसिंह सर हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी विद्यार्थीहरू अत्यन्तै खुसी भएर झोलुङ्गे पुल हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। कहिले हिँड्न पाउँछौँ भन्ने मनमा पक्कै पनि खुल्दुली छ उहाँहरूको मनमा।
हजुर,
विद्यार्थीहरू यसरी आएको देख्दा कस्तो लाग्यो?
एकदमै खुसी लागेको छ।
हजुर
तपाईँहरूले एउटा केही कर्म गर भनेर सिकाउनु भएको छ, एकदमै खुसी छौँ।
हजुर हजुर, एकदमै होइन।
जय माटो।
जय हर्कबाद, जय हर्कबाद, जय माटो, सबै खुसी।
हजुर, तपाईँहरूले पसिना बगाएको यो एउटा भनौँ न पुल होइन, यसरी विद्यार्थीहरू आएर खुसी भएर हेरिरहेछन् है।
हजुर,
यो देख्दा झन् तपाईँहरूलाई मनमा झन् खुसी होला।
एकदम गदगद खुसी लागेछ।
पक्कै पनि होइन।
केही गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने सन्देश राम्रो गएको छ यहाँको गाउँलेहरूलाई होइन, उहाँहरूले पनि सिक्नुपर्छ यो कुराबाट।
ओहो, हजुर हजुर
अब कहाँ कहाँको मान्छेहरू आएर यसरी गर्दो रहेछ भन्ने, आफ्नो ठाउँ त आफै बनाऊ होइन।
हजुर
अब यतिको बनाइदिएछ, अरू विकास उहाँहरूले पनि अगाडि बढाउनुपर्छ पक्कै पनि है।
हजुर, पर्छ पक्कै पनि होइन। आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले काम गर्नुपर्छ।
एउटै छ यो, एउटै बोट हो।
एउटै बोट हो आम्मामा
नै यसलाई उ गरे पनि हुन्छ।
त आति तिनी
मिस, अनि विद्यार्थीहरू लिएर आउनुभयो, विद्यार्थीहरूले के कुरा सिक्छ जस्तो लाग्छ त यसरी ल्याउँदाखेरि?
अब उहाँहरूले एउटा त अब यसरी हामीले श्रमदान गरेर पनि यसरी काम गर्नुपर्ने रहेछ। एउटा हामीले पढाइ मात्र नभएर हरेक क्रियाकलाप हामीले गर्नुपर्दो रहेछ भन्ने कुरा उहाँहरूलाई पनि त्यस्तो पनि लागेका छन्।
हजुर हजुर
अब के त उहाँहरूको ज्ञान पनि बढ्ने, सिप पनि बढ्ने, अनि त्यसको लागि हामीले त्यो के त यो भोलि गएर एउटा पढाइले एउटा जागिर मात्र खान नभएर यसरी पनि हामीले काम गरेर पनि खानु पर्दो रहेछ भन्ने कुराहरूलाई उनीहरूलाई ज्ञान प्राप्त हुन्छ।
हजुर, पक्कै पनि होइन।
हजुर हजुर।
हो, पक्कै पनि विद्यार्थीहरूलाई ज्ञान प्राप्त हुने कुरा पनि हो यो। हाम्रो समस्याहरू आफै समाधान गर्न सकिन्छ भन्ने एउटा सन्देश पनि विद्यार्थीहरूलाई प्राप्त हुने रहेछ दर्शक महानुभावहरू। र यो झोलुङ्गे पुल को अहिले यता यो साइडमा चाहिँ विद्यार्थीहरू पारी गएर बिरुवाहरू रोप्ने भनेर चाहिँ विद्यार्थीहरू जाँदैछन्। कता जान लागेको अब? कता? पारी जाने हो, पारी गएर रोप्ने। ओके, ल यी बिरुवा बोकेर जाँदै हुनुहुन्छ। हस् हस्, ल अहिले चाहिँ उहाँहरू पुलबाट हिँड्न पाउनुहुन्न, किनभने यो चाहिँ अहिले श्रमदाता र केही मिडियाकर्मी हामी छौँ, उहाँहरूले मात्रै पुलबाट हिँड्ने गरेको छ दर्शक महानुभावहरू।
त्यही त,
त्यस्तो अब त त्यो चिन्ता पनि हट्यो, सबै हट्यो, आनन्द भयो।
सब आनन्द भयो।
अब बच्चाहरू पनि एकदम आनन्दसँग आउँछन् निर्झिर्क भएर।
अघिको भनिदिनुहोस् न त, अब पहिले कस्तो
हजुर हजुर हजुर।
हजुर
चिन्ता थियो तपाईँहरूलाई?
पहिला त चिन्ता हुने कि पानी राति पानी पर्दै चिन्ता हुने, राति पानी पर्दै चिन्ता हुने, विद्यार्थीहरू कसरी आउँछन् कसरी तर्छन् भन्ने हुने भयो।
हजुर,
अनि बिहान पनि ढिलो भएपछि बढी आयो कि काहीँ आउँदाखेरि खोलाले बगाइदियो कि भन्ने चिन्ता हुने कि। अनि त्यो नेटवर्क पनि नहुने, कुनै बेला त नेटवर्क हुँदै हुँदै नहुने। यहाँ अहिले त अलिअलि आउँदैछ र अब अगाडि त पानी परेर आउँदै नहुने हो, त्यस्तो हुन्थ्यो। आज
हामी आउँदा पनि नेटवर्क थिएन,
नेटवर्क पनि नहुने, सोध्नलाई पनि काहीँ आएर बगायो कि भन्ने चिन्ता हुने।
नहुने हो त। हो, हजुर
फेरि उहाँको आमा बुवाले पुर्याउने रहेछ यतासम्म, फेरि नेटवर्क भएपछि अब छुट्टी भएपछि हामीले पनि फोन गरिदिने, यो छुट्टी भइसक्यो अब त्यहाँ लिनलाई आउनु भनेर भनिदिनु पऱ्यो।
हजुर,
अब त नि झिर्क भयो, ढुक्क, हामीलाई पनि ढुक्क भयो,
ढुक्क भयो है, ढुक्क भयो।
अब ढुक्क भयो, आनन्द।
हजुर,
आनन्द, हामीलाई पनि चिन्ता छैन छैन।
त्यही त, अब आनन्द भयो।
ओ
सबैजना खुसी हुनुहुन्छ यहाँको जनताहरू?
हजुर, धेरै खुसी।
यहाँका जनता त खुसी, एउटा भगवान्ले दिए जस्तै भएछ भइरहेको छ।
त्यही त, हो, त्यही त, सबैको उद्धार भयो, एउटाको होइन सबैको।
एउटाको मात्र होइन कि यहाँ त यो एउटा पुलले मात्र
त्यही त,
यहाँ चाहिँ हाम्रो
होइन,
त्यही त, विकास पनि भयो, सबैको बिचरा अनाथहरू अपाङ्गहरूको उद्धार पनि भयो, धेरै राम्रो भयो।
दार्चुला स्कुलको
सबैले पाएछ नि जम्मै।
त्यही त, पाइएछन् सबैले राहत पाए।
कतिजनाले हामीले यतातिरका एउटा ऊ थियो नि मछली, त्यसको हामीले कतिचोटि लगेर पनि
मिसहरू हुनुहुन्छ है।
नागरिकता नबनेको हेर त।
नागरिकता बनाउनको लागि लगेको थियो, त्यो नबनाइदिने। फेरि अहिले आएर त हजुरहरूले त्यो उसमा मिडियामा राखिदियो, यसो गरेर फेरि उसको अहिले नागरिकता बन्यो।
भिडियोहरू यसो गरेको नागरिकता बन्यो
अहिले त उहाँहरूले जसै भए पनि बनाइदिनु परिहाल्यो त हो।
अनि हो,
त्यही त,
त्यसो भएर उसको पनि उद्धार भयो।
हजुर
अहिले केही नभए पनि उसले अरूले त्यो हेर्ने मान्छेले त राम्रो हेर्छन्, नत्र भने उसको के न खान पाउँथ्यो न लाउन पाउँथ्यो, अरूको काम गरेपछि मात्र खान पाउने न त त्यसो हुन्थ्यो त।
हो हो हो, कम्तीमा भत्ता पाउने भयो। हजुर
अहिले त अब त्यो उसको लोभले पनि त उनीहरू अब बनाउने भयो त, त्यही भएर उसको लागि पनि राम्रो भयो।
हजुर, हो,
अनि अनाथहरूको लागि पनि, आमा बुवा नभएहरूलाई पनि राम्रो भयो।
बिचरा अनाथहरू हेर्नु त
अनि के त त्यो बुढा बुढीहरूको पनि राम्रो भयो। यहाँ कति सहयोग पाइरहेको छ।
हजुर
यहाँ त एउटा पुलले मात्र होइन कि सबै अनेकौँ कुरामा ऊ भयो।
सबैलाई जोड्यो।
हजुर,
सडक पनि पुगेको त्यही कारण हो, नत्र भने अहिलेसम्म पुग्ने पनि थिएन, त्यो आउने पनि थिएन, गाडी पनि पुग्ने थिएन।
हो,
अहिले त्यो यो के त मान्यजीकै कारणले गर्दा, हर्क साम्पाङ मान्यजीकै कारणले गर्दाखेरि मात्र यो पुल बनेको हो। त्यो के त यो पुल त बन्यो बन्यो र बाटो बन्यो, अनि बल्ल गाडी पुग्यो।
बाटो,
त्यहाँ आएर गाडी दिनको दिन नआए पनि सरसामान पुर्याउनुलाई सजिलो भएछ। हामी जानलाई पनि, हामी पैदल गए पनि के त जानलाई सजिलो भएछ। कुनै बेला गाडी पाइन्छ भने त्यसमा बसेर पनि जान सजिलो भइसकेको छ। अहिले त अब हामीलाई के त यो तुनको त्यो केही भइरहेको छैन, त्यसो भइरहेको छैन।
हो,
पहिला त कस्तो थियो कि कसरी जाउँ कसरी आउँ भन्ने थियो नि, अब त्यो केही छैन। बाटो बाटो यहाँसम्म पिच पुग्यो भने झन् राम्रो हुनेछ।
पक्कै पनि, हो, हजुर।
बाटोबाट आफ्नै बाटो जान्ला आउला के छ, त्यसको लागि एकदम राम्रो भइरहेछ।
हस्, धेरै धेरै धन्यवाद म्याडम। हस्।